ल, आज हामी के पढ्छौँ भने स्टेरियो आइसोमर पढ्छौँ है। Stereo isomer, stereo isomerism, conformational isomer भनेको के है, जोमेट्रिकल आइसोमेरिजम भनेको के, अप्टिकल आइसोमेरिजम भनेको के, हामीले आज यसको डिटेल पढ्छौँ है। लास्ट टाइम मैले भिडियो पनि बनाएर राखिदिएको छु है, त्यो भिडियोमा राम्रोसँग हेर्नुहोस् है। बेसिक आइसोमेरिजम भनेको कसरी गरिन्छ र स्टेरियो आइसोमर आज हामी कसरी गर्छौँ, कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरालाई आज म डिटेल एक्सप्लेन गरिदिन्छु है। ल, यसको डिफिनेसनबाट जाउँ हामी पहिला। यो कसरी सुरु हुन्छ? Arises due to arrangement of atoms or groups in a molecule. हेरौँ त, arrangement of atoms or groups in space in a molecule है, जसलाई हामीले के पनि भन्न मिल्छ, स्पेस आइसोमेरिजम पनि भन्छौँ हामीले। अल्सो कल्ड, अर्को पोइन्टमा लेखिदिन्छु म, also called space isomerism, space isomerism है। यसमा लेखिदिन्छु अर्को के पनि, arises due to the different arrangement of, different हुन्छ है, यसमा चाहिँ डिफ्रेन्ट लेखिदिन्छु म, different arrangement of atoms or group in space in a molecule है। मलिक्युलको स्पेसमा के हुन्छ भने यसको एरेन्जमेन्टहरू कम्प्लिटली डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा आइरहेको हुन्छ है, जसले गर्दाखेरि हाम्रो एउटा टाइपको आइसोमर फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौँ, स्टेरियो आइसोमर भन्छौँ है। यसमा के हुन्छ भने सेम स्ट्रक्चरल फर्मुला के हुन्छ, same structural formula but हेरौँ त, बट डिफ्रेन्ट कन्फिगरेसन। हेरौँ है, यो पोइन्ट चाहिँ एकदमै याद गर्नुपर्छ, but different configuration, but different configuration. हेरौँ त, स्ट्रक्चरल फर्मुला के छ, इक्जाम्पलमा लेखौँ त, एउटा इक्जाम्पल भनिदिन्छु म। सी डबल बोन्ड, यहाँ ए छ, यहाँ बी छ, यहाँ ए छ, यहाँ बी छ। हेरौँ त, यसलाई मैले के भने भने सिस आइसोमर भने भने अर्कोलाई म के लेख्छु भने C double bond B A A B trans है, ट्रान्स आइसोमर बनिरहेछ है। यसको रेस्पेक्टमा हेरौँ त एकचोटि, यो छ नि, अब यो ए चाहिँ के हुन्छ, यो ए यसरी आइरहेछ है। सिस भनेको के भने यो सेम ग्रुपहरू यो माथि छ भने डबल बोन्डको एउटै पोजिसनमा साइडमा छ भने त्यसलाई के भन्छ, सिस भनिन्छ, र अपोजिट साइडमा छ भने डबल बोन्डको त्यसलाई हामीले के भन्छौँ, ट्रान्स भन्छौँ है। ओके, अब बुझ्न कोसिस गरौँ। It is arises, stereoisomerism arises due to the different arrangement of atoms or group in space in a molecule. हेरौँ त, यो एउटा अल्किन हो। अल्किनमा के छ भने यो ए ग्रुप यहाँ यो स्पेस लेखिरहेछ, एले यो स्पेसमा लेखिरहेछ भने यसैलाई हामीले के भन्छौँ, सिस भन्छौँ। तर यो ए तल आएर अर्को ए तल आउँछ, माथिको ए तल आएर बस्यो भने यसलाई हामीले के भन्छौँ, ट्रान्स आइसोमर भन्छौँ यसलाई है, जसलाई हामीले के पनि भन्छौँ, स्पेस आइसोमेरिजम भन्छौँ हामीले। र यसैलाई अर्को पनि के भन्न सक्छौँ भने हामीले सेम स्ट्रक्चरल फर्मुला हुन्छ यसमा। हेरौँ त, स्ट्रक्चरल फर्मुला केही फरक छ त यसमा? छैन नि, तर डिफरेन्ट कन्फिगरेसन छ नि, किनकि ए माथि माथि छ, यो कहाँ छ, ए एउटा माथि छ, एउटा तल छ, बी एउटा तल छ, बी एउटा माथि छ है। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। अब यसको टाइप्समा जाऊँ है। टाइप्समा के छ भने हाम्रो टाइप्समा नम्बर फर्स्टमा के छ, कन्फिगरेसनल, अर्को छ हाम्रो कन्फर्मेसनल, त्यसपछि अर्को यसलाई हामीले डिभाइड गर्छौँ जोमेट्रिक आइसोमेरिजम, अर्को के छ, अप्टिकल आइसोमेरिजम है। यो छ हाम्रो टाइप्स। अब यसलाई हामीले डिटेल, त्यति धेरै डिटेल त जाँदैनौँ, तर हामी के छ भने बेसिक कन्सेप्ट चाहिँ हामी अहिले बुझिरहेको छौँ है। यसको डिटेल चाहिँ तपाईँहरू के गर्नुहुन्छ भने बिएससी ब्याचलर्सहरूतिर गइसकेपछि र मास्टर्समा गइसकेपछि यसको डिटेल स्टडी चाहिँ गर्नुहुन्छ है। अब फर्स्टमा जाउँ geometric isomerism. Geometric isomerism. Geometric isomerism भनेको कसरी एराइज हुन्छ भने क्लियर छौँ त हामी, किनकि जोमेट्रिक भनेको यसको सेप, साइज। जोमेट्रिक भनेको अब यसलाई हामी म्याथमेटिक्समा जोमेट्री त पढाएको छौँ नि है। जोमेट्री पढाएको छौँ भने यसको अपोजिट 180 डिग्रीले रोटेसन गऱ्यौँ भने के हुन्छ, 60 डिग्रीमा रोटेसन गऱ्यो भने के हुन्छ है। त्यस्तो टाइपको आइसोमरलाई हामीले के भन्छौँ भने जोमेट्रिक आइसोमर भन्छौँ। Arises due to different geometrical arrangement of atoms or group of atom around rigid bond, rigid bond. हेरौँ है, फेरि एकचोटि पढ्छु म। Arises due to different geometrical arrangement, geometrical एरेन्जमेन्टले गर्दाखेरि एटम्स र ग्रुपको। हेरौँ त, यो माथि छ, यो तल छ। यसमा हामीले के गर्छौँ भने अलिक फर्दर माथि क्लासतिर गयो भने यसलाई हामीले के भन्छौँ, ग्रुप थ्योरी पढ्दै जान्छौँ है। ग्रुप थ्योरीमा यसलाई यसैले हामीले के भन्छौँ, 180 degree rotation, C2 rotation भन्दै जान्छौँ हामीले है। ल, त्यसैले यसमा कन्फ्युजन चाहिँ केही पनि कन्फ्युज नहुने, जस्ट बुझ्न कोसिस मात्र गर्छौँ हामी यसमा चाहिँ है। ओके, के भन्यो भने atoms or group of atoms around rigid bond. Rigid bond भने कस्तो बोन्डलाई भनिन्छ है, क्लियर भयौँ पहिला। रिजिड बोन्ड भनेको कस्तोलाई भनिन्छ भने डबल बोन्ड छ भने त्यसलाई हामीले के भन्छौँ भने रिजिड बोन्ड भन्छौँ यसलाई है। यो डबल बोन्ड छ, त्यसैलाई हामीले के भन्छौँ, रिजिड बोन्ड भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ भने also called cis trans isomerism, cis trans isomerism पनि भन्छौँ हामीले यसलाई है। इक्जाम्पलमा के छ हाम्रो, यसैलाई अर्को इक्जाम्पल हेरिदिन सक्छ, यसैलाई इक्जाम्पल यता लेखिदिन सकिन्छ है। र म अर्को इक्जाम्पल दिन्छु यसमा चाहिँ, जस्तै सी डबल बोन्ड सी छ यसमा, र यसमा के गरेँ मैले CH3 लेखेँ, यसमा CH3 लेखेँ मैले, यसमा के लेखेँ हाइड्रोजन लेखेँ, यसमा हाइड्रोजन लेखेँ मैले। यो कुन ग्रुप भयो, सिस ग्रुप भयो। अर्को लेखेँ मैले सी डबल बोन्ड सी, यसमा मैले के लेखेँ भने यसमा हाइड्रोजन लेखेँ, यसमा CH3 लेखेँ, यसमा हाइड्रोजन लेखेँ, यसमा मैले के गरेँ भने CH3 लेखेँ भने यो के कुन ग्रुप भयो, यो ट्रान्स ग्रुप भयो है। त्यस्तै अर्को इक्जाम्पल दिन्छु म। अर्को इक्जाम्पलमा हाम्रो के भनेको छ भने ल मैले साइक्लो प्रोपेनको इक्जाम्पल दिएँ है, CH3, यो CH3 यसरी छ है। यसरी छ भने यसलाई कुन ग्रुप भनिन्छ, सिस भनिन्छ। किनकि रिजिड बोन्ड भनेको, रिजिड ग्रुप भनेको, rigid bond, rigid group भनेको के हुन्छ भने एउटा यस्तो कुरा हुनु पर्यो जसले गर्दाखेरि दुईटा कम्पाउन्ड्सहरू कम्प्लिटली सेपरेट भइरहेछन्, कम्प्लिटली डिफ्रेन्ट पोजिसनमा देखिरहेछन्। यहाँ के छ भने डबल बोन्डले गर्दाखेरि यो कम्प्लिटली दुईटा साइडमा छन् भन्ने बुझिरहेछ हामीले। यसमा चाहिँ के छ भने एउटा रिजिड ग्रुप छ, कम्पाउन्ड छ भनेको यो भनेको साइक्लो अल्केन छ यसमा चाहिँ है, साइक्लोप्रोपेन छ यो, खासमा साइक्लो अल्केन भन्छ यसलाई। यसले गर्दाखेरि यो दुईटा चाहिँ ग्रुपहरू कार्बन के भइरहेछ भने सेपरेट भइरहेछ र यसलाई यो पोजिसनका CH3 हेरेर हामीले के गर्छौँ भने सिस र ट्रान्स छुट्याउन सक्छौँ। यसमा माथि सिस माथि छ भने सिस, यसमा पनि माथि छ भने सिस। त्यसपछि ट्रान्स कस्तो हुन्छ होला, ट्रान्स पनि सेम नै हुन्छ हाम्रो है। ट्रान्स पनि हाम्रो के हुन्छ भने CH3 माथि लेखेँ मैले, तल CH3 लेखेँ र हाइड्रोजन यता लेखेँ, यता लेखेँ भने यो के हो भने ट्रान्स आइसोमर यसरी फर्मेसन हुन्छ है। ओके, क्लियर छौँ हामी यसमा। ल अब जाउँ हामी, त्यसपछि म यसमा थोरै कन्डिसन्सहरू लेखिदिन्छु, कन्डिसन याद गर्नु होला। कन्डिसन्स छ हाम्रो है। कन्डिसन के छ भने हाम्रो यहाँ के हुनु पर्यो भने there must be Rigid bond है। There must be rigid bond. हेरौँ है, हामीले रिजिड बोन्ड हुनैपर्छ भन्यौँ नि। रिजिड बोन्ड भने चाहिँ कस्तोलाई भनिन्छ भने मल्टिपल बोन्ड, मल्टिपल ग्रुप हुनु पर्यो, मल्टिपल बोन्ड हुनु पर्यो, मल्टिपल बोन्ड अथवा साइक्लिक कम्पाउन्ड, साइक्लिक कम्पाउन्ड हुनु पर्यो है। इक्जाम्पल हेरिदिउँ न। इक्जाम्पलमा के छ है? इक्जाम्पलमा सी डबल बोन्ड यो छ, यो भनेको त रिजिड बोन्ड हो नि त, मल्टिपल बोन्ड हो। त्यस्तै यो छ हाम्रो ए ए बी बी, यो हाम्रो के हो? साइक्लिक ग्रुप हो। साइक्लिक ग्रुप हुन पर्यो हाम्रो यसमा है। यसले के गर्छ भने रिजिडिटी सो गर्छ है। यसैलाई हामीले यसको बेसिसमा चाहिँ हामीले के गर्छौँ भने कन्फर्मेसन छुट्याउँछौँ हामीले, सिस हो कि ट्रान्स हो कि के हो भनेर है। अर्को छ हाम्रो, अब यस्तो हो क्या, अब यो केसमा त के छ भने ए ग्रुप छ, बी ग्रुप छ नि त। अब let suppose गरेँ मैले के गरेँ भने सबै ए ए ए राखिदिएँ, यसले के सो गर्छ त? अब गर्दैन नि त, यसले सो गरेन नि त। अब यसमा चाहिँ सिस ट्रान्स ग्रुप नै भएन भनेपछि यसले के गर्यो भने जोमेट्रिकल आइसोमर सो गर्दै गरेन। त्यसैले अर्को पोइन्टमा के छ भने यहाँ के हुनुपर्छ भने डिफ्रेन्ट एटम हुनुपर्छ कि ग्रुपमा है। There must be attachment of different atoms or group of atoms with rigid bond. Rigid त छुट्टै भएन नि त है, रिजिड बोन्ड है। इक्जाम्पल दिन सकिन्छ हामीले है। इक्जाम्पलमा हेरौँ त, जस्तै सी डबल बोन्ड सी छ, यसमा मैले हाइड्रोजन लेखेँ, यसमा हाइड्रोजन लेखेँ, यसमा हाइड्रोजन लेखेँ, यसले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ? Not possible. किनकि यसमा के भएन भने सबै ग्रुप सेम भयो, सबै ग्रुप सेम भएर त हाम्रो जोमेट्रिकल आइसोमर सो गर्दै गर्दैन नि त है। त्यही कुरालाई भन्छौँ। त्यसपछि सी डबल बोन्ड सी छ, यसमा CH3 मैले लेखेँ, यसमा CH3 लेखेँ, यसमा हाइड्रोजन लेखेँ भने यसले जोमेट्रिकल आइसोमर सो गर्छ कि गर्दैन? अभियसली गर्छ नि। Geometrical isomer, there must be attachment of different atoms भनेको यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट छ होइन, एकअर्कासँग डिफ्रेन्ट छ नि त, एटलिस्ट डिफ्रेन्ट त छ नि है। र यसमा रिजिड बोन्ड छ कि छैन? रिजिड बोन्ड छ हाम्रो। रिजिड बोन्ड भनेको डबल बोन्ड छ। सो यसले के गर्छ भने geometrical isomer is possible. Clear? Clear छ नि त। हामी अब यसको प्रपर्टिजमा जाऊँ न। प्रपर्टिज सर बुझ्न कोसिस मात्र गरिदिउँ। प्रपर्टिज म सर्टमा भनिदिन्छु है। प्रपर्टिजमा के छ भने हेरौँ है, प्रपर्टिजमा के छ भने स्टेबिलिटीको कुरा गरौँ पहिला। नम्बर वानमा स्टेबिलिटी। स्टेबिलिटीमा हेरौँ, ट्रान्स ग्रुप के हुन्छ भने सिसभन्दा बढी स्टेबल हुन्छ। नम्बर टूमा के छ भने डाइपोल मोमेन्ट। डाइपोल मोमेन्ट हेरौँ त, सिसको डाइपोल मोमेन्ट के हुन्छ भने ट्रान्सभन्दा के हुन्छ भने बढी हुन्छ है। त्यस्तै नम्बर थ्रीमा जाऊँ हामी, पोलारिटी। पोलारिटीको कुरा गरौँ। यसमा के हुन्छ भने सिस के हुन्छ भने सिसको धेरै हुन्छ ट्रान्सभन्दा है। ओके, नम्बर फोरमा जाऊँ हामी, सलुबिलिटी। सलुबिलिटी कसको धेरै हुन्छ? सिसको सलुबिलिटी बढी हुन्छ ट्रान्सभन्दा है। र बोइलिङ पोइन्टमा जाऊँ त, बोइलिङ पोइन्ट कसको धेरै हुन्छ होला? सिसको बोइलिङ पोइन्ट के हुन्छ भने ट्रान्सभन्दा के हुन्छ भने धेरै नै हुन्छ। ओके, नम्बर सिक्समा जाउँ हामी, मेल्टिङ पोइन्ट। मेल्टिङ पोइन्ट कसको धेरै हुन्छ होला? मेल्टिङ पोइन्ट हाम्रो हुन्छ ट्रान्सको मेल्टिङ पोइन्ट धेरै हुन्छ सिसको भन्दा है। यो छ हाम्रो है, यो चाहिँ हाम्रो के छ भने प्रपर्टिज छ। जोमेट्रिकल आइसोमेरिजमको हाम्रो के छ भने प्रपर्टिजहरू यति नै हो है। ल, आज हामी यति नै गर्छौँ। यदि तपाईँहरूलाई केही क्वेसन छ भने मलाई कमेन्ट गरिदिनुहोस्। कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। फर्स्टमा कमेन्ट गर्नुहोस्, सर मैले बुझेँ भनेर कमेन्ट गरिदिनुहोस्, सर मैले बुझेको छैन फेरि भनिदिनुहोस् भनेर कमेन्ट गर्नुहोस्। मसँग फेसबुकमा एड हुन सक्नुहुन्छ र मसँग डिस्कसन गर्न सक्नुहुन्छ। मसँग इन्स्टाग्राममा जोइन हुन सक्नुहुन्छ। मलाई फोन कलबाट सिधै सोध्न सक्नुहुन्छ, सर यो क्वेसन भनेको के हो, यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर मलाई म्यासेज गरेर पनि गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई फोन नम्बर दिन्छु। फोन नम्बर मेरो छ, यो मेरो फोन नम्बर है। मेरो फोन नम्बरमा फोन गरेर मलाई सोध्नु होला, सर यो भनेको के हो, यसलाई कसरी गर्ने गरिन्छ है, यसलाई कसरी गर्न सकिन्छ, मैले यता बुझिनँ, मैले यो पार्ट बुझिनँ भनेर मलाई मेसेज गर्नुहोस्, मलाई फोटो पठाउनुहोस्, हरेक ठाउँमा फोटो पठाउनुहोस्। म सकेसम्म हजुरको क्वेसनलाई रिप्लाई गर्न कोसिस गर्छु, सकेसम्म प्रायोरिटी दिएरै गर्न कोसिस गर्छु है। यदि तपाईँलाई मनपर्छ भने लाइक गरिदिनुहोस्, यदि तपाईँलाई मन पर्दैन भने डिसलाइक नै गरिदिनुहोस् है। यदि तपाईँलाई बुझ्नु भएको छ भने सर मैले बुझेँ भनेर कमेन्ट गरिदिनुहोस्, बुझ्नु भएको छैन भने सर मैले बुझिनँ भनेर कमेन्ट गरिदिनुहोस् है। यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई, किनकि यो भिडियोले तपाईँहरूलाई आइसोमेरिजमको एउटा कन्सेप्ट बिल्डअप गर्न एकदमै धेरै हेल्प गर्छ है। मैले जस्ट कन्सेप्ट बुझाउन मात्र खोजिरहेको छु, मैले डिटेल त तपाईँहरूले पढिहाल्नुहुन्छ नि है। डिटेल पढ्न छ भने मलाई कोही फोन गरेर सोध्नुहोस्, सर मैले यसको बुझिनँ, मलाई यसको डिटेलको लागि मलाई बुक प्रोभाइड गरिदिनुहोस् भनेर भन्यो भने म बुक पनि प्रोभाइड गरिदिन्छु, इन्टरनेट बुक प्रोभाइड गरिदिन्छु म है। त्यहाँबाट तपाईँले डिटेल पढ्न सक्नुहुन्छ, तर डिटेल बुझेर हामीलाई काम छैन है। त्यसैले हामीले बेसिक कुरा जान्न छ। यतिले तपाईँले के हुन्छ भने प्लस टूलाई ब्याचलरसम्मलाई पनि तपाईँले के हुन्छ भने यति पार्टले धेरै नै हेल्प गर्छ है। 80% तपाईँलाई ब्याचलरको लागि हेल्प गर्छ र 100% तपाईँले के गर्छ भने प्लस टूदेखि लिएर इन्ट्रान्सको क्वेसनसम्मलाई क्र्याक गर्नलाई हेल्प गर्छ। ओके, ल आज यति गरौँ। Thank you.